बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। मोरङको बुधनगरमा निर्माणाधीन एकीकृत भन्सार जाँच बिन्दु आईसीपी आगामी भदौदेखि सञ्चालनमा आउने, निर्माणको सम्पूर्ण काम सम्पन्न गरी आगामी अगस्त 15 मा नेपाललाई हस्तान्तरण गर्ने भारतीय पक्षको तयारी। साउन 1 गतेदेखि लागू हुने गरी नेपाल सरकारको कर नीति कार्यान्वयनमा असहमति जनाउँदै विराटनगरमा विरोध प्रदर्शन। वेबमा आधारित ढुवानी प्रणाली अव्यवहारिक रहेको व्यवसायीहरूको ठहर। विराटनगर 8 बालगोपाल टोलका बाढी पीडित सुकुम्बासी परिवारलाई त्रिपाल वितरण। टोलमा आयोजित कार्यक्रमका बीच 50 परिवारलाई प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेद्वारा त्रिपाल हस्तान्तरण। सप्तरीका बाढी पीडितद्वारा उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवका पुतला जलाए। राहत तथा उद्धारका लागि आफ्नो क्षेत्रमा आउनुको साटो मन्त्री यादव विदेश घुम्न गएको पीडितहरूको आरोप। उदयपुरको रौतामाई नगरपालिका दिल्लीबरमा पहिरोले पुरिएर स्थानीय 55 वर्षीय रनमाया रिठा मगरको मृत्यु, 9 वर्षीय महेश ग्रान्जा मगर घाइते। मोरङको पथरी शनिश्चरे नगरपालिका 6 मा कलभर्टबाट लडेर पैनीमा खस्दा डुबेर एक बालिकाको मृत्यु, एकजना बेपत्ता। प्रीति तामाङको शव फेला, अर्की बालिकाको खोज तलास जारी। बाढी पहिरोका कारण अवरुद्ध देशभरका विद्युत सेवा बुधबारसम्ममा सुचारू गराउने सरकारको प्रतिबद्धता। नदी नियन्त्रण आपतकालीन कार्यका लागि 15वटा आयोजनाहरूलाई तयारी अवस्थामा राखिएको मन्त्री पुनको भनाई। बाढीले भारतको जोगमनीस्थित मीरगञ्ज पुलको जोखिम अवस्था देखाउँदै अनिश्चितकालका लागि भारतद्वारा नेपाल पठाउन लागि मालवाहक साधनमा रोक। साधन नभित्रिँदा उद्योगमा कच्चा पदार्थको अभावसँगै राजस्व संकलन समेत प्रभावित। आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा। आफूलाई शिक्षा दीक्षा दिने गुरुलाई आजका दिन श्रद्धाभाव प्रकट गर्दै गुरु पूर्णिमा मनाउने प्रचलन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको राजीनामा माग गर्दै काठमाडौँमा प्रदर्शन। समानुपातिक समावेशी सिद्धान्त विपरीत खुलाइएको लोकसेवा आयोगको विज्ञापन तत्काल खारेज गर्न माग। संसदीय समितिको बैठक पनि स्थगित गर्न नेपाली कांग्रेसका सांसदहरूको माग। बाढी पहिरो पीडितका लागि राहत दिन निर्वाचन क्षेत्रमा आफूहरू जानुपर्ने भन्दै एक हप्ता बैठक स्थगित गर्नुपर्ने तर्क। पार्टी एकताका बाँकी सबै काम चाँडै टुङ्गो लगाउने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको दावी। दुई पार्टी बीचको एकतालाई असफल बनाउन प्रतिक्रियावादीहरूले षड्यन्त्र गरिरहेको उल्लेख। विश्वकप क्रिकेटमा अन्तिम ओभरमा भएको ओभरथ्रो रनलाई लिएर आईसीसीको नियम नै मिचिएको भन्दै अम्पायरले गल्ती गरेका धारणाहरू सार्वजनिक, आफूहरूलाई कुनै वास्ता नरहेको इङ्ल्यान्डको जिकिर। कम्युनिस्टहरूलाई अमेरिका छाड्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। केही व्यक्तिले अमेरिकालाई घृणा गरिरहेको भन्दै त्यस्ता व्यक्ति इजरायल विरोधी र अलकायदा समर्थक रहेको ट्रम्पको आरोप। र सबै प्रकारका नागरिक उडानहरूका लागि पाकिस्तानी हवाई क्षेत्र पुनः खुला गरियो। अन्य केही प्रतिबन्धहरू भने मार्चमै फिर्ता लिइएको पाकिस्तानद्वारा उल्लेख। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।